हिजो आज मैले यही च्यानलबाट कन्डमको बारेमा भिडियोहरू बनाएर राखेकी छु। यदि भिडियो नहेरेको भए हेर्नुहोला। ती भिडियोको कमेन्टमा कुनै कुनै कमेन्टहरू कस्ता देखिए भने कन्डम लगाएर मजा आउँदैन भन्ने कमेन्टहरू देखेँ कि कन्डम लगाएर साँच्चै मजा आउँदैन त, अथवा कन्डम लगाएर पनि मजा कसरी लिने, अथवा कन्डम लगाएर धेरै मजा आउँछ कि नलगाएर। आजको भिडियोको विषय यही हुनेछ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता आर्यालले विगत एक वर्षदेखि mamata.laile YouTube च्यानलबाट काम जिज्ञासु यौनसँग जोडिएका कुराहरू लिएर आउने गर्थेँ भने केही समयदेखि यो च्यानलबाट रेगुलर काम जिज्ञासु सम्बन्धीका भिडियोहरू लिएर आइरहेकी छु। अरू विषयका भिडियोहरू, कथाहरू, गजल, मुक्त कविताहरू म रोमान्टिक लेखक, शृङ्गारिक लेखक, यौन साहित्य लेखक भएको हुनाले त्यस्तै विषयमा नै आउँछन्। ती आउने च्यानल डिस्क्रिप्सनमा छन्। साथै अरू फरक शैलीका भिडियोहरू पनि आउँछन् भनेर मैले पटक पटक भनेकी छु। ती च्यानल डिस्क्रिप्सनमा छन्, हेर्न सक्नुहुन्छ। साथै तपाईँलाई मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा छोड्नुहोला र आफूलाई त्यस्तो केही बढी नै भएछ, गाह्रो नै भएछ भने डाक्टरसँग सल्लाह लिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। आजको भिडियोको विषय के थियो भने कन्डम लगाएर बढी मजा आउँछ कि नलगाएर भन्ने विषयमा थियो। धेरै धेरै को मनमा साइकोलोजिकल जो के पसेको छ भने कन्डम लगाएपछि मजा आउँदैन भन्ने कुराहरू पसेको छ। कन्डम लगाएकोलाई नलगाउँदा मजा आउँछ जस्तो र नलगाएकोलाई चाहिँ लगाएपछि मजा आउँछ जस्तो यस्ता यस्तै दिमागमा जिज्ञासाहरू, कुराहरू खेलिरहेको हुनसक्छ। र केही समयदेखि कन्डम प्रयोग गरेको छ भने यसले मजा आउँदैन भन्ने टाइपका एक थरी हुन्छ भने कन्डम नलगाएकोले चाहिँ यो लगाएर चाहिँ मजा आउँछ, अलि लङ टाइम हुँदो रहेछ भन्ने सोचका पनि हुन्छन्। खास कुरो के हो त? पहिलो नम्बरको कुरो के भन्न चाहेँ भने यदि तपाईँ नयाँ पार्टनरसँग हुनुहुन्छ, उसको पहिलेको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको स्वास्थ्य स्थिति के थियो, रगत सगत जाँच भएको थियो कि थिएन, सेक्स सम्बन्धी केही उसलाई इन्फेक्सन थियो थिएन, यस्तो बारेमा केही पनि थाहा छैन आफ्नो पार्टनरसँग, अथवा यत्तिकै हेलो हाईबाट सुरु भएर एकैचोटि तपाईँहरू सेक्समा पुग्नु भएको छ भने यस्तो अवस्थामा तपाईँले कन्डमको प्रयोग गर्नु नै पर्छ। मजाको लागि कुरा छोडिदिनुहोस्, तपाईँले आफ्नो स्वास्थ्यको लागि, आफ्नो हेल्थको लागि जोगाउनका लागि भए पनि उसको तपाईँलाई मेडिकल केही पनि थाहा छैन, तपाईँ यत्तिकै सम्बन्ध राख्नुहुन्छ, 10 मिनटको आनन्दले तपाईँलाई जिन्दगीभरि एकदमै तडपिने खालको मृत्यु दिन सक्छ। त्यसैले तपाईँले यसमा चाहिँ कन्डमको प्रयोग गर्नुपर्छ। दोस्रो नम्बरको कुरो के भन्न चाहेँ भने तपाईँले आफ्नो पार्टनरलाई चिन्नु भएको छ, आफ्नो श्रीमान अथवा बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड श्रीमती, उसको स्वास्थ्य अवस्था सबै थाहा छ, उसलाई कुनै पनि इन्फेक्सन छैन, ब्लड टेस्ट पनि सबै थाहा छ भने त्यस्तो अवस्थामा तपाईँहरूले कन्डमको प्रयोग नगर्न पनि सक्नुहुन्छ। तेस्रो नम्बरको कुरा चाहिँ के भन्न चाहेँ भने अहिले बजारमा विभिन्न प्रकारका फ्लेभर खालका डटेड कन्डमहरू, काँडावाला भन्छन् जुन, त्यस्तो त्यस्तो प्रकारका कन्डमहरू पनि एकदमै उपलब्ध छ। ती कन्डमहरूले पातलो हुन्छ, जुन तपाईँहरूलाई लाग्ला अलि मोटो हुन्छ अनि मजा आउँदैन भन्ने सोच पनि हुनसक्छ, तर त्यसमा चाहिँ एउटा कपालको रौँ जत्तिकै पातलो खालका कन्डमहरू र डटेड, त्यसले गर्दाखेरि चाहिँ आफ्नो पार्टनरलाई पनि र आफूलाई पनि घर्षण हुँदाखेरि चाहिँ आनन्द दिने खालका कन्डमहरू पनि पाइन्छन्। साथै अरू फ्लेभर खालका पिङ्क कलर, निलो कलर अनि फरक फरक रेड कलर, यस्तो यस्तो कलरहरूमा पनि तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूले लङ टाइम टिक्ने समस्या भएको छैन, यस्ता यस्तै समस्या छ भने पनि ती कन्डमहरूको प्रयोग गरेर तपाईँहरूले मजा लिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के भन्न चाहेँ भने जसको अब इन आउट गर्दाखेरि भित्रै स्खलित हुने अथवा आफूले कन्ट्रोल गर्न नसक्ने यस्तो यस्तो अवस्था छ र सानोतिनो ती अवस्थाले गर्दाखेरि आफ्नो पार्टनरलाई औषधिहरू खुवाउनु पर्छ अथवा केही उसलाई नै बच्चा बस्न सक्ने सम्भावना हुनसक्छ। यी कुराहरू पनि तपाईँहरूले अब स्वास्थ्य पनि ठिक छ, केही पनि भएको छैन, तर इन आउट भित्रै स्खलित गरिदिनु भयो भने उसलाई औषधि खानुपर्छ। केही एक दुई पटक ती औषधिहरू खाँदैमा केही हुँदैन, तर त धेरै जसो खाइयो भने चाहिँ शरीरमा प्रभाव पर्न सक्छ। आफ्नो पार्टनर जसले औषधि खाएको छ मुखमा पिम्पलहरू आउने, महिनावारी समयमा नहुने, पाठेघरमा असर हुने, यस्ता यस्ती समस्याहरू पनि हुनसक्छ। हुन त सबैको शरीर एउटै हुन्न, कसैलाई त्यो औषधिले राम्रो गर्ला, कसैलाई नराम्रो नै गर्न सक्छ। र कुनै कुनै महिलाहरूको योनिबाट चिप्लो पदार्थ ननिक्लिँदाखेरि सेक्सको लागि पनि असाध्यै गाह्रो हुने यस्तो यस्तो समस्याहरू पनि देखिएको हुन्छ। तर बजारमा ती कन्डमहरूको प्रयोग गर्नुभयो भने त्यसमा चिप्लोपन ओइल भएको हुनाले चाहिँ सेक्सका लागि पनि सजिलो हुन्छ। त्यसैले यस्तो यस्तो कन्डमको प्रयोग गर्दा पनि सही हुन्छ। मैले के भनेँ भने तपाईँहरूलाई एउटा इन्फेक्सनबाट बचाउँछ र अर्को कुरा आफ्नो पार्टनरको स्वास्थ्य सही छ भने चाहिँ तपाईँहरू कन्डमको प्रयोग नगर्दा पनि हुन्छ। आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने पनि कन्डमको प्रयोग नगर्दा हुन्छ। होइन भने आफ्नो पार्टनरको थाहा पनि छैन स्वास्थ्य अवस्था के छ, पहिलेको बोयफ्रेन्ड गर्लफ्रेन्डसँग के थियो, 10 मिनटको आनन्दका लागि तपाईँले जिन्दगीभरि आफ्नोलाई रोग भिरेर आफ्नो परिवारलाई समेत त्यो रोग भिराएर अनि त्यसपछि एउटा तडपिने खालको मृत्यु पाउनुभन्दा त तपाईँ आनन्द 10 मिनटको आनन्दलाई रोकेर, हुन त आजभोलि फरक फरक खालका कन्डमहरू पाइन्छन्, बढी मजा दिने, बढी लङ टाइम टिक्ने अथवा छिटो नझर्ने यस्ता यस्ता कन्डमहरू पनि पाइन्छन्, तिनको प्रयोग गर्नुहोस्। यदि ती कन्डमहरू पनि आवश्यक छैन भने एउटा नर्मल खालको भए पनि ती कन्डमहरूको प्रयोग गर्नुहोस्। त्यो दिमागमा हुन त होला, फेरि सबैको शरीर एउटै हुन्न, कसैलाई मजै नआउला के होला, तर त्यस्तो मजा उठाउनका लागि मात्र जिन्दगी बर्बाद काम चाहिँ नगर्नुहोस्। त्यो आफ्नो सोचाइको कुरो हो। त्यसैले कसैलाई दुध हालेको चिया मनपर्छ, कसैलाई दुध नहालेको चिया मनपर्छ, त्यस्तै हो। त्यो आफूलाई बानीतिर लगाउनुहोस्। यदि मजा आउँदैन भने पनि मजा आउने खालका कन्डमहरूको प्रयोग गर्नुहोस्। भिडियो बनाइराख्दाखेरि चाहिँ कौवाहरू कराइरहेको छन्, तपाईँहरूलाई थाहा छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अरू केही कुरा जान्न मन छ भने कमेन्टमा लेख्नु होला। यदि तपाईँहरूलाई पनि त्यस्तो केही छ, बढी नै भएछ, गाह्रो भएछ भने डक्टरसँग चेक गर्नुहोस्, ब्लड टेस्ट गर्नुहोस्, ठिक भइहाल्छ। यो पनि सामान्य दबाई खाएर ठिक हुने कुराहरू हुन्। हदभन्दा बढी नजाँदै आफूलाई उपचार गर्यो भने राम्रो हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।